सम्पूर्णमा सेवा हौवा। आज चाहिँ हाम्रो किराँत राई यायोखाको स्थापना दिवस साउन 22 गते र हाम्रो किराँत राई यायोखाको चाहिँ 38औं स्थापना दिवस चाहिँ हामी यहाँ भानुचोकको घण्टाघरमा मनाउन गइरहेको छौँ र यहाँ चाहिँ सबैजना आइसक्नुभयो। नगरको अध्यक्षज्यू, जिल्ला कार्य समितिको अध्यक्षज्यू, उपाध्यक्षज्यू, नगर लगायत वडा कार्य समितिहरू पनि आउने क्रम जारी छ।
पानी पो आउला जस्तो भइसक्यो अब।
पानी आउँदैन सुनमा पारो ठाउँको शक्तिले गर्दा होइन।
लाइनमा मात्रै, त्यता लाइनमा। हजुर।
राई नै भनेर लेखेको छ क्या त्यो दर्शक।
किराया स्थापना दिवसको लागि चाहिँ यसरी
7 साल।
सम्पूर्णमा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते। आज किराँत राई यायोखा 38औं स्थापना दिवसको अवसरमा पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई फेरि पनि स्वागत सम्मान गर्न चाहन्छु। सोही गरी आजको कार्यक्रममा उपस्थित यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने किराँत राई यायोखा केन्द्रीय सदस्य साथै सुनसरी इन्चार्ज श्री मानभगत चामलिङ राईज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु।
फुपू
किराँत राई यायोखा धरान उपमहानगर कार्य समितिको आयोजनामा कार्यक्रम हुन लागिरहेको छ।
दाजु
यसै कार्यक्रमका किराँत राई यायोखाका अध्यक्ष श्री लीला राईज्यूलाई पनि सभा अध्यक्ष गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायोखा प्रदेश कार्य समितिका उपाध्यक्ष श्री बलराम राईज्यूलाई पनि यस आजको कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा धरान सुनसरीका अध्यक्ष श्री राजेन्द्र राईज्यूलाई पनि आजको यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु।
ताली खै ताली।
त्यसै गरी किराँत राई यायोखा किराँत केन्द्रीय कार्य समितिका पूर्व सदस्य श्री विशाल राईज्यूलाई पनि आजको कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीका उपाध्यक्ष श्री सुमित्रा राईज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा सुनसरीका कोष अध्यक्ष मेनुका राईज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा सुनसरीका सहसचिव श्री मेनुका राईज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा सुनसरीका सदस्य श्री सम्पूर्णलाई स्वागत सम्मान गर्दै प्रत्येक वडा कार्य समितिबाट आउनुभएका अध्यक्ष तथा पदाधिकारीहरूज्यूलाई पनि एकमुष्ट स्वागत सम्मान गर्दै सम्पूर्ण उपस्थित आदरणीय महानुभावज्यूहरूलाई फेरि पनि यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। आज पानी परेको कारणले यहाँ हामी यसै गरी किराँत राई यायुखा निवर्तमान अध्यक्ष किराँत राई यायुखा धरान नगर कार्य समितिका निवर्तमान अध्यक्ष श्री लोकेन्द्र राईज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी आज पानी परेको हुनाले, पानी पर्न लागेको हुनाले आजको हाम्रो यस स्थापना दिवसको कार्यक्रम अलिक छोटो मिठो गरौँ भन्ने भएको हुनाले यस आजको स्थापना दिवसको अवसरमा आफ्नो केही भनाइहरू राखिदिनु हुन किराँत राई यायुखा केन्द्रीय कार्य समितिका सदस्य साथै सुनसरी इन्चार्ज श्री मान भगवत राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई यायुखा नगर कार्य समिति धरानका सचिव गीता राईज्यू, कार्यक्रमका सभापति नगर अध्यक्ष लीला राईज्यू, किराँत राई यायुखा केन्द्रीय कार्य समितिका पूर्व सदस्य बिसन राईज्यू, प्रदेश कार्य समितिका उपाध्यक्ष बलराम राईज्यू, जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, सचिवज्यू, अन्य लगायत सम्पूर्ण जिल्लाबाट पाल्नुभएका सदस्य पदाधिकारीज्यूहरू, नगरबाट पाल्नुभएका पदाधिकारी सदस्य, वडाबाट पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
पानी आएकोले गर्दा अलिक कार्यक्रम चाहिँ छिटो छिटो हुने कुरा पनि भइरहेको छ।
हामी यो 2045 सालमा त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थी साथीहरूले, हामी जस्तै त्यति बेला तत्कालीन विद्यार्थी साथीहरूले किराँत राई यायुखाको
होइन, म गर्छु।
स्थापना त्यति बेला किराँत राई सांस्कृतिक सङ्घबाट स्थापना गर्नुभएको थियो। त्यति बेला किराँत राई यायुखाको स्थापना भनेको किराँत राई यायुखासँग सम्बन्धित, किराँत राईहरूसँग सम्बन्धित भाषा, धर्म, संस्कार र संस्कृतिको जगेर्ना, साथै राजनीतिक अधिकार प्राप्तिको लागि समेत तत्कालीन साथीहरूले उठाउनु भएको थियो।
पानीले अलिकति डिस्टर्ब गर्यो होइन, यो पक्रिनु
तर त्यति बेला तत्कालीन अवस्थामा पञ्चायतकाल भएको हुनाले संस्था दर्ता गर्नु पनि नदिने र यस्ता आफ्ना पहिचानमा आधारित विचारहरू राख्न र हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई समेत संरक्षण गर्नका लागि वञ्चित त्यति बेला चाहिँ एक भाषा एक देश, एउटै राजा एउटै देश अथवा यस्ता विभिन्न गतिविधि हुन्थ्यो भने तत्कालीन अवस्थामा हाम्रा गतिविधिहरू अगाडि बढाउन हामीलाई वञ्चित थियो।
यो एउटा बाला तिमी पनि
तर साथीहरूले भित्रभित्र यो स्थापना गरेर आज यो स्थापना भएको 38औं वर्ष पुरा भएको छ। त्यसरी 2047 सालमा बहुदलीय व्यवस्थाको स्थापना पछाडि यसलाई विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरेर किराँत राई यायुखा अहिलेसम्म अनवरत रूपमा आइरहेको छ र हामीले हाम्रा किराँत राई यायुखासँग सम्बन्धित, किराँत राईसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू अगाडि बढाइरहेका छौँ र हामीले आफ्नो भाषा, धर्म, संस्कार र संस्कृतिको जगेर्ना साथसाथै राजनीतिक अधिकार प्राप्तिको लागि पहिचानको आधारमा यो एक नम्बर प्रदेशलाई किराँत प्रदेशको नाम आन्दोलन पनि अगाडि बढाइरहेको कुरा यहाँहरूमा हार्दिक जानकारी गराउन चाहन्छु।
तपाईँ राख्नु त नि, यो मोबाइल घुमाउनु।
र अहिले म धेरै कुरा राखिनँ, पानी परेको हुनाले आजको यो स्थापना दिवसमा उपस्थित भएर यो दीप प्रज्वलन गराउने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै हाम्रो किराँत राई यायुखाले लिएको उद्देश्य अरू हामी पुरा गर्नका लागि सधैँ लागि परौँ र हाम्रो राजनीतिक अधिकार प्राप्तिको लागि पनि हामी सबै एकबद्ध भएर अगाडि बढ्ने हौसला प्रदान गरोस् यो स्थापना दिवसले। र यो स्थापना दिवसको रूपमा सम्पूर्ण देश र विदेशबाट आउनुहुने सम्पूर्ण किराँत राई लगायत शुभचिन्तक साथीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। जय किराँत।
धन्यवाद दाजु मान भगत राईज्यूलाई। त्यसै गरी आजको यस किराँत राई यायुखाको 38औं स्थापना दिवसको अवसरमा हामीले यस स्थानमा दीप प्रज्वलन गरेर हामीले स्थापना दिवस मनाइरहेको छौँ। त्यसै गरी अब अन्तिममा हाम्रो यस किराँत राई यायुखा नगर कार्य समितिका अध्यक्षले आजको यस दीप प्रज्वलनको कार्यक्रम समापन गरिदिनु हुन भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत।
धन्यवाद। कार्यक्रम सञ्चालिका किराँत राई यायुखा नगर कार्य समितिका सचिव गीता राईज्यू, किराँत राई यायुखा केन्द्रीय कार्य समितिका सदस्य मानबहादुर भगत चामलिङज्यू, किराँत राई यायुखा केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, जिल्ला कार्य प्रदेश कमिटीका उपाध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, जिल्ला कमिटीका अध्यक्ष, सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, विभिन्न वडा प्रकाशबाट पाल्नुभएका अध्यक्ष, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र हामी।
किराँती दाजुभाइ दिदीबहिनीमा म किराँत राई यायखा नगर कार्य समितिको तर्फबाट यहाँहरूमा न्यानो ढोक सेवा ढोक चढाउन चाहन्छु। आज हामी किराँत राई यायखाको 38औं स्थापना दिवसको उपलक्ष्यमा हामीले दीप प्रज्वलन गरेर मनाइरहेका छौँ। तर हाम्रो यो स्थापना दिवसलाई प्रकृति खुसी भएर होला हामी आज पानी परिरहेका छौँ, तर पनि हामी एकदम हर्षोल्लासका साथ यहाँ भेला भएर दीप प्रज्वलन गरिरहेका छौँ। यो कार्यक्रमलाई अघि बिहानै जिल्लाले चाहिँ रक्तदान कार्यक्रम गरेर भव्य सभ्य रूपमा मनाइरहेको थियो। अन्य विभिन्न वडाहरूले पनि आजको स्थापना दिवसलाई मनाइरहेको छ। आजको यस्तो मौसमको बावजुद पनि विभिन्न प्रकाशबाट विभिन्न कार्य।